नमस्ते, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। न्यु डे न्यू भ्लगमा फेरि पनि आइसक्यो साथीहरू। आज चाहिँ म मार्केटमा आएर भिडियो स्टार्ट गर्छु। यहाँ मार्केटमा केही सामानहरू लिनु पर्ने पनि छ अनि यसो घुम्छौँ हामीहरू।
थाहा छैन त किन तिमीले?
वेदर हेर्नु न कस्तो शीतल छ अनि घाम पनि लागेको छैन, तर गर्मी त गर्मी छ है। फेरि घाम नलाग्यो नि, तर त्यस्तो अब त घाम पर्दा र अनि यत्तिकै उसमा त डिफ्रेन्ट भइहाल्छ नि त। शीतल छ भन्नु पर्यो। अब पसिना ससिना त आइहाल्छ, अलिअलि गर्मी त भइहाल्छ, गर्मी महिना हो। सो यो मार्केटतिर हिँडेर रमाइलो छ। मार्केटमा पनि मान्छेहरू टनाटन छ। अब हामी उता प्लाजातिर जान्छौँ होला। दिदी हुनुहुन्छ नि त। र यो पानी परेको छ, वेदर एकदम नराम्रो छ। पानी परेको परेको छ, घरि आउने घरि बस्ने। छता लिएर हिँडेको कि अहिले फेरि आइहाल्छ नि त, कुनै बेला आइहाल्छ, छैन आउँतिर हुन्छ। त्यही भएर दिदी र म हिँडेको छौँ। यता हेर्नु त।
हाई, आज हामी हिँड्न हिँडेछौँ।
सबैजनालाई नमस्ते भन्नु न।
सबैजनालाई नमस्ते। लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
हामीहरूलाई माया पनि गरिदिनु होला।
हामीहरूलाई माया पनि गरिदिनु होला।
अब हामी यहाँ कपडा हेर्छौँ बट राम्रो छ, कस्तो राम्रो रहेछ क्या यो ब्यागहरू। हेर्दा हार्देखि पनि कस्तो सफ्ट, यतिकै डेली युजको लागि हुन्छ नि त काममा हिँड्दाखेरि सामानहरू हालेर राम्रो छ।
यो कस्तो?
29को ठिक्क छ प्राइस पनि।
ग्रिन पनि रहेछ।
पिङ्क त राम्रो हुन्छ त, उस हुन्छ क्या, उति चाँडो मैलिन्छ। ब्ल्याकमा लिनु न, कस्तो राम्रो है।
म त है धर्के। मन पऱ्यो।
है लिनु न, है माग्नु के this one.
कतै this one 25, okay? 25 no.
दिने के रिसाउँछ, 29 नै हो फिक्स प्राइस। राम्रो छ है। नेपालतिर पनि आमालाई पठाइदिनु पाइन्थ्यो।
कस्तो देखेको हेर्छ मलाई? पाउँछ?
एकदम दामी दामी। अलि उतातिर जानु त, यतातिर हेर्नु न, झोला बोकेर दामी देखेको।
कति देखेको? पाउँछ बाबा?
त्यसले ब्याग किन्नु भयो अनि राम्रो देखेको छ।
पाउँछ?
अँ राम्रो छ, त्यही किन्नु। डेली युजको लागि ठिक हुन्छ क्या काममा हिँड्दाखेरि। ओके ओके, चाहिँ यहाँ फाइनली ब्याग किन्नु भयो। यो डेली युजको लागि ठिक हुन्छ काममा हिँड्दाखेरि सामानहरू हालेर यताउति। 29 डलरमा राम्रै झोला हो, 29मा यस्तो सफ्ट पनि छ। यहाँ पानीमा लाउने चप्पल पनि हेर्नुभयो, तर यो बुटवलको हाट बजारमा पनि राख्छ क्या हो यस्तो चप्पलहरू। उहाँ त महँगो भन्छ है। हुन त यहाँको र उहाँको कन्भर्ट गर्दै एउटै हुन्छ।
यो कस्तो राम्रो यो।
कस्तो राम्रो रहेछ हो, क्युट रहेछ। मार्केटमा पनि राम्रो पाउँछ क्या यो त। यहाँ हाम्रो पेरमालाई पठाइदिनुपर्छ क्या, हेर्नु न कस्तो राम्रो छ यो।
म त यो कस्तो मन पऱ्यो भाइ, सही लगा।
यो चनल भयो त, कस्तो बुढो जुत्ता।
कति सजिलो हुन्छ तँलाई।
यतातिर पनि छ है स्यान्डलहरू यताउति। डेली युजको लागि त राम्रो हुन्छ नि त हिँड्दाखेरि लगाउनलाई
कस्तो देखिन्छ धेर त।
है। यो त भएन कि, अलि राम्रो है त्यो। मलाई बरु ग्रिन किन्न मलाई।
त्यो है, मलाई मिल्छ त कति अर्को हो।
यो निकाल्नु त, यस्तै लाउँछ नि यो त, बाहिर हिँड्दा नि लाउँछ नि, पाइन्टहरूसँग राम्रो देख्छ केटीहरूले। भुइँमा राखिदिनु त। हेर्न कस्तो राम्रो क्युट देखेको, कति स्याह है, तर राम्रो छ है।
नमिल्दो रहेछ। पानीमा पो च्यातिन्छ।
यस्तो जुत्ताहरू फेरि फाट्दै फाट्दैन, एक वर्ष 2 वर्ष सफा सक्छ। कहाँ यहाँ यत्रो स्यान्डल पनि रहेछ। ओ my God, कत्रो इलो। म त हामी यो अब पारीको यो वल्लो वार के भन्छ अरे,
होल्लो मार्केटबाट पल्लो।
मलाई कस्तो बोल्न नआएको के भिडियोमा।
अब यहाँ नटपनीमा दुईवटा मार्केट छ, एउटा चाहिँ सब्जी मार्केट र यता कपडाहरू, उता चाहिँ सब मिक्स छ दुईतिरै।
अँ यता पनि मिक्स हो, उता पनि मिक्स हो के, तर मलाई खासै बोल्न नआएर हो क्या यहाँ। मलाई कस्तो अल्छी लाग्यो कि दिन त घाम नलागे पनि अल्छी लाग्यो त।
शीतल छ अहिले।
शीतलै छ। अब हामी उतापट्टि अर्को मार्केटमा जान्छौँ। अनि उता प्लाजामा कसरी कपाल बाँधेको नि त मलाई कस्तो नराम्रो जस्तो लाग्यो कि, अनि मलाई झ्याउ लाएर तेल लाइन लोट्यो कि, तेल लगाएर अनि मैले यो चिपिक्क भयो नि त, यसो छोडेर पनि चपक्क भयो, त्यही भएर कपाल बाँधेको। मार्केटमा कस्तो राम्रो राम्रो लब्बरहरू नै पाउँछ। अरू
सनफ्लावर कस्तो राम्रो हुन्छ।
यहाँ फुल मार्केट, बाजेली फुल छ नि यहाँ।
खै सनफ्लावर कस्तो हेर्नु न।
कहाँ कस्तो राम्रो सनफ्लावर। बाजेले मलाई फेरि पैसा तिराउला कि, कोही नकिने किने यत्तिकै हेर्नु त कोही त रिसाउँछ नि मार्केटमा। राम्रो छ कहिले काहीँ। अस्ति नै मैले बुके बनाएको यहीँ त हो दिदीलाई त्यो बर्थडेमा। आज कपाल कस्तो चिपिक्क भएको कि मेरो यहाँ तेल लगाएर नुहाउने भनेर तेल लगाएँ मैले, टाउको चाहिँ नुहाएन कि, अलि साँझ नुहाउने भनेर। गीत बजाइछ यतातिर। राम्रो क्युट बिरालो कति धेरै यो कपालहरू।
तल यो सिम्पल सिम्पल कपडाहरू पाउँछ यहाँ पनि। कहाँ जाँदैछौँ अब?
घुम्न।
होइन कि अब कतातिर जाने?
त्यो चाहिँ पछाडि बिल्डिङतिर।
पछाडि बिल्डिङतिर जाने। घरमा बसेर यो मुखहरू पुरा फुल्लिरहेको छ। तर आजको वेदर चाहिँ एकदम ठिक हो क्या होइन? यो फिलिपिनाहरूको खाना चाहिँ हेर्नु, सेम यो पकौडा, हामीहरूको पकौडा चाहिँ यिनीहरूले पनि के भनेर बेच्छन् थाहा भएन।
यताबाट जाऊँ न यसो हेर्दै।
अहिले आउँदाखेरि पसौँला के हुन्न।
के आफै जाऊँ न यताबाट। बन्द हुन्छ आउँदा अहिले।
पकौडा हो कि के हो है यिनीहरूको?
बन्द हुन्छ।
त्यो पकौडा जस्तै बेचिरहेको थियो, तर यिनीहरूले अर्कै के नाम हुन्छ होला क्या आमा, खाँदा त एउटै टेस्ट आउँछ होला सायद, मलाई त्यस्तै लाग्यो।
पकौडा हो।
यहाँ पनि नयाँ नयाँ रेस्टुरेन्ट खुलेछ है, सानो सानो।
आमा, डम्पलिङ जस्तो यत्रो मिठो हुन्छ नि।
खै म त मन पर्दैन। अस्ति पहिला लता दिदीले र मैले खाएको थिएँ, मिठो थिएन। अहिले हामी यो धन्ताङ दिन्ताङ गर्दै युनिक्लोतिर जान्छौँ। अहिले चाहिँ हामी युनिक्लोतिर जाने अरे। यहाँ कस्तो भिड बाटा बाटामा। जाडोमा चाहिँ यो फुड, यो बाटामा राख्ने फुड जाडोमा एकदम मिठो हुन्छ, एकदम जाडोमा तातो तातो, तर अहिले त गर्मीमा मिठो लाग्दैन मलाई। अब रमाइलो ठाउँतिर आओ, रमाइलो ठाउँतिर जाँदैछु म चाहिँ। कहाँ ग्रिन लाइन लाखा ल छिटो हिँड्नु त। यतातिरबाट टक्क युनिक्लोतिर जान्छौँ पुरा खेलाएर। दिदी फेरि अगाडि अगाडि हिँड्नुहुन्छ क्या, यसलाई भिडियोमा देखिन होला, लाज लाग्छ कि कस्तो राम्रो। अब चाहिँ जाँदैछु म उयो पारीको बिल्डिङमा। यहाँ माथि यो बिल्डिङमा युनिक्लो छ, अब सबै छ क्या त्यहाँभित्र। जान्छौँ। यहाँ चाहिँ दिदी पुरा सिरियस मुडमा हुनुहुन्छ झ्याउलाएर। त्यस्तो सामानहरू त केही किन्नु छैन, अब कपडाहरू पनि त्यस्तो केही किन्ने त होइन। त्यही पनि दिदीलाई फेरि छुट्टीमा नघुमी हुन्न, यो राउन्ड नमारी हुन्न, यो घर वरिपरिको राउन्डमा चाहिँ नमारी हुन्न, टाढा नगए पनि। त्यही भएर चाहिँ अहिले यहाँ युनिक्लोमा जाँदैछ। अब केही मन पऱ्यो भने चाहिँ दिदीले किन्नुहुन्छ, मैले चाहिँ केही किन्दिनँ, म हेर्ने मात्र हो। तर यहाँ नकिने पनि केही फरक पर्दैन कि, हेरेर हिँडे पनि त्यस्तो गाली यताउति चाहिँ गर्दैन है। नेपालमा त गाली खाइहालिन्छ, सामान किनेपछि अक्कड भइहाल्छ, रिसाउँछन् दोकानको मान्छेहरू। तर यहाँ त्यस्तो हुँदैन, यहाँ त किने पनि नकिने पनि मतलबै हुँदैन, हेरेर हिँड्न नै पाइयो। दिदी फेरि यहाँ क्रिम पसलमा पस्नुहुन्छ,
त्यो त स्मेलको
चाहिँ पुरा यहाँ क्रिम किन्ने दोकानमा पस्ने भयो कि क्रिम किन्नुहुन्छ। क्रिम लाएर चमकदार स्किन बनाउनका लागि यहाँ चाहिँ के लिनुभयो दिदी?
क्रिम
गीताञ्जली कार्कीको दिदीले एकदम भ्लगहरू हेर्नुहुन्छ नि त क्रिमको, अनि उहाँको हेरेर क्रिम के अरे जापानिज क्रिम किन्नुभयो।
खै सिसी क्रिम के क्रिम हो, तर राम्रो होइन, राम्रो प्रडक्ट अब हामीलाई थाहा हुन्न।
जापानिजमा लेखेको छ, तर
अब यहाँ के के लगाउँछ लगाउँछ। नेपालमा चाहिँ छानी छानी।
अब यो ट्राई गर्नुहुन्छ दिदीले। अब व्हाइटनिङ भएर पुरा सेतो हुने भयो, चाइनिजलाई फ्लप पाउने हुने भयो, यो क्रिम लगाएर चाइनिजलाई फ्लप पाउने हुने भयो। अब म त लाउँदैन त्यस्तो त्यसै, त्यो मुख पनि एकदम नराम्रो भयो। हामी युनिक्लोमा जाँदैछौँ साथीहरू, ठ्याक्कै युनिक्लो पनि आइसक्यो। गीत बजाएको हुनसक्छ यहाँभित्र गएर भिडियो गर्नै झ्याउ लाग्छ क्या। गीत बजाएकै रहेछ उता उता साइडमा नबन्दै। सबै सिम्पल छ, सबै सिम्पल छ, तर यहाँको क्वालिटी चाहिँ एकदम राम्रो हुन्छ, जति धोए नि नयाँ हुन्छ क्या। हामीले प्रायः जसो टी सर्टहरू त खासै किन्दैन म, दिदीले किन्नुहुन्छ, सिम्पल सिम्पल हुन्छ क्या। प्यान्टहरू चाहिँ यहीँ लेख्छौँ हामीहरूले, मैले प्यान्टहरू अनि यस्तो यस्तो लङ लङ स्कर्टहरू यही लेख्छु। वान पिसहरू पनि कुनै कुनै, तर टी सर्ट चाहिँ मलाई खास चाहिँ किन्दैन। दिदीले यो सर्ट किन्ने हो अरे सेल लाएर चाहिँ 79मा, कोही हुनुहुन्छ भने आउनै छिट्टो लिनलाई। 100 कतिको यो, 100 कतिको ल 79मा। अस्ति त महँगो थियो नि। सेल लगाए पनि किन्ने, नत्र भने त किन्न सकिन्न। यहाँबाट पनि निस्क्यौँ साथीहरू, अब माथि केटाकोतिर जान्छौँ, केटाको युनिक्लोमा। केही त किन्नु भएन यो दिदीले, किन्छु भनेर किन्नै भएन। अब दुइटा सपिङ गर्नु भयो, यो ब्याग र क्रिम किन्नु भयो क्या। अब अरू के के किन्नुहुन्छ? हामी जाँदैछौँ माथि माथि केटाकोमा। अब यो त कस्तो मलाई त हिँड्न रिसाउँछ क्या, यस्तो यो गीतै चलिरहेको छ। हिँड्दै हिँड्दै जानुपर्ने भयो नि। यहाँ मेरो खुट्टा दुखेर हिँड्नै मिलेको छैन साथीहरू। यो खुट्टा के भयो के भयो, घुँडाभन्दा तल खुट्टा दुखेर मलाई कम्तीमा भयो होला 10-11 दिन हिँड्नै मिलेको छैन। नै गाह्रो भएको छ, के गर्नु, काम नगरी हुँदैन। दुःख छ हौ, दुःख छ। पुरा सिट्ठी लागेछ, कुकरमा आलु उसिने जस्तो छ।
पल्टी गरेँ कि, तर होइन, यहाँ कफीको सिटी लगाएको पुरा। पुरा के कस्तो खालको है, कुकरमा आलुमा सिटी लगाए जस्तो। केटाकोतिर आएको साथीहरू, अनि मलाई यो टी सर्ट कस्तो मन पर्यो। कस्तो कस्तो छ हजुरहरूले भनिदिनु त। म हजुरहरूले मन पराउनु भयो भने मैले यो किन्छु। कस्तो राम्रो छ, तर यो केटाहरूको, तर कस्तो राम्रो के, मलाई कस्तो मनपर्छ सिम्पल टी सर्टहरू यस्तो।
कस्तो राम्रो हेर्न यो हेर्न दुइटा आइभएको।
के पछाडि देखाउनु त लोगो।
यस्तो आँखाको दुइटा आई।
के कस्तो दामी खालको। मलाई यो टी सर्ट कस्तो मन पर्यो, किनिदिनु न, पैसा छैन मसँग।
यो चाहिँ यस्तो कस्तो राम्रो।
99मा रहेछ कि यो टी सर्टहरू। किनिदिनु त, म पछि पैसा दिन्छु। उल्टै लाग्नु होला। साइज कुन साइज हो र? के को स्मल हो र? लार्ज ठिक हुन्छ हजुरलाई। चाहिँ अब हामी घर जान सक्छौँ, किनकि हामीले केही पनि किनेनौँ यहाँ, टी सर्टहरू केही पनि। मैले त मसँग पैसा छैन साँच्ची, सिरियसली भन्नुपर्दा। दिदीले चाहिँ केही पनि किन्नु भएन यहाँ चाहिँ, हेऱ्यो मात्र। अब घर जान्छ, मलाई अँध्यारो पनि हुन लागिसक्यो, 7 बज्न लागिसकेको छ साथीहरू। मेरो खुट्टा दुखेर म तनावमा छु कि, त्यही भएर। कस्तो राम्रो फुल देख्न सक्नुहुन्छ। मलाई फुल भनेपछि भिडियो त गराइहाल्नु मनपर्छ। वा, कस्तो राम्रो, एकदम दामी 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 छ फुल। फोटो खिच्न पर्यो अब यहाँ एउटा सेल्फी। हामी निस्किसकेको छौँ साथीहरू। अब त्यस्तै दिदीले चाहिँ केही किन्नु भएन, म त किन्दिनँ त भनेर गएको थिएँ नि त। यही प्लाजामा हो हामी चाहिँ गएको। अब हामी जान्छौँ होला घर। अनि मलाई फेरि पारी मामाले चिया छ, मामा मतलब पुलिसले चिया छ, मलाई डर लाग्छ कि त्यही भएर। पकाडो किनेर घर ल्याएर खानु पर्ला जस्तो हो। यहाँ मेरो खुट्टा दुख्यो, पक्कै भिटामिनको कमीले हुनसक्छ। मैले फेरि यस्ता यस्तै खाने चलन छैन।
टाइपमा पनि पाइन्छ, टाइपमा।
किन्नु न, अलि सस्तो रहेछ।
टाइपमा पनि पाइन्छ।
टाइममा किन्ने ल हिँड्नु त।
你10蚊三。
एकदम भिड क्या अब यो मार्केटतिर छिरेसी फेरि। यहाँ उखुको जुस पाइन्छ, एकदम यो फ्रेसवाला उखु हो, भर्खरै पेलेको। अनि त फेरि यहाँ मोमो पनि छ, चाइनिज मोमो। यो जाडोमा ठिक हुन्छ कि यो खाना, तर गर्मीमा त मलाई चाहिँ मन पर्दैन। यो बजैहरूले कति आँखा टल्काएको पारीको चिनाहरू यतातिर देख्न सक्नुहुन्छ। रेस्टुरेन्टहरू छ टन्नै मार्केटमा नि। जामला त खिच्न त पाइहाल्छु साथीहरू अमला, किनकि यो खास त धोएर खानुपर्छ, तर यो पनि राम्रै होला नि त।
के आएछ नयाँ नयाँ।
त्यस्तो फोहोरोमा पनि छैन। अब सबै त अरू बेला म धोएरै खान्छु। यहाँ मलाई तिर्खा लाग्यो, त्यो म खाइहाल्छु। म घरमा बारीभरि फालिदिन्छ, बारीमा घरको उहाँ नेपालमा बारीमा पनि छ। अमलाको बोट खाइन्थेन, कहिले काहीँ खान्छ समटाइम। नुन खुर्सानी पिसेर। यहाँ पनि पाइने क्या, भर्खरै बुट्टाबाट टिपेको छ यो आलु।
खर्ची साग लानुहुन्थ्यो नि, छैन।
छ भयो, महँगो पर्छ यहाँ त। अहिले चाहिँ भिडियो इन्ड गर्न बिर्सेछु। अनि म घर पनि गएर एकछिन बसेँ। यहाँ मैले सामान लिन बिर्सेछु क्या, यहाँ सब्जी किन्न भन्दा पनि गार्लिक र जिन्जर लिनुपर्ने थियो, त्यो लिन्छु र घर जान्छु। अघि नै मैले लिन्छु भनेको, फेरि सरासर घर गएछु कि पानी परेको थियो नि त, अनि छिटछिट दौडी दौडी गएको त झन् बिर्सेँ, फेरि आउनु पर्यो, फेरि मार्केट बन्द हुन्छ नि त। अब म जिन्जर र गार्लिक लिएर फर्किनु पर्ने हुन्छ। जिन्जर लिँदा साथी म भिडियो इन्ड गर्छु। हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गरिदिनु होला। अनि आजको लागि बाई बाई।